यतिखेर म धुर्मुसजी सीताराम कट्टेलजीलाई सिधै फोन गर्दैछु। म पुण्य गौतम। रङ्गशाला बनाउनै पर्छ, रङ्गशाला बन्छ बन्छ, टेबल ठटाएर भन्छु।
म त भन्छु रङ्गशाला भन्दा पहिला अब हस्पिटल, अब अरू कलाकारले पनि हस्पिटलको अभियान अगाडि बढाउँ।
ए बाबा, 12 वर्ष रामायण पढा सीता जसको जोही, हस्पिटल पनि बन्छ, रङ्गशाला पनि बन्छ, क्रिकेट रङ्गशाला पनि चाहिन्छ।
शिक्षा र हस्पिटल चाहियो
किनभने क्रिकेटको वर्ल्ड कप खेल्नको लागि, क्रिकेटको वर्ल्ड कपको ट्रफी चुम्न अहिले युवा पुस्ता आतुर भएको छ।
होइन?
त्यसकारण राम्रो कुरो भनेको राम्रो हो, बनाउनै पर्छ, क्रिकेट रङ्गशाला निर्माण हुनै पर्छ।
यस्तो यस्तो होइन, होइन
तर त्यसको लागि सरकारले मद्दत गर्छ, गर्नुपर्छ।
यस्तो बन्नै हुन्न भन्ने कुरा होइन। जस्तै पहिलो आवश्यकता, जस्तै मान्छे बचे पो क्रिकेट खेल्ने त, मान्छे यहाँ त पहिला स्वास्थ्य नपाएर मरिरहेका छन्, ज्यान गुमेको छ।
होइन, हस्पिटल पनि चाहिन्छ, अनि त्यसपछि कलेज पनि चाहिन्छ र क्रिकेट रङ्गशाला पनि चाहिन्छ।
त्यो पहिलो आवश्यकता चाहिन्छ। हामीले पहिलो आवश्यकता हेर्नु पर्यो। जस्तै तपाईँको पहिलो के हो, हामीहरूलाई मोटर बाटो अहिले पहिलो चाहियो, त्यसपछि रेल त अहिले जस्तै रेल नभए पनि पुगेको छ नि त, पानी जहाज नभए पनि पुगेको छ नि त। भन्नुको अर्थ पहिलो हस्पिटल चाहियो।
नमस्ते, यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम र कलाकार चार्लीजी, दुवैजनालाई स्वागत छ।
हजुर, एकदमै धन्यवाद।
Thank you so much.
पछिल्लो समय चितवनमा बनिरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आर्थिक अभावका कारणले त्यहाँका फाउन्डर सीताराम कटेलले चाहिँ यसलाई चाहिँ अब आर्थिक अभावले चाहिँ हामीले बन्द गर्न लागिरहेछौँ भनेर भनिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ कि के समस्या छ, यसलाई कसरी समाधान गर्न सकिन्छ?
धुर्मुस भनेर चिनिने सुप्रसिद्ध हास्य कलाकार सीताराम कटेल र उनकी श्रीमती जसलाई सुन्तली भनेर चिनिन्छ, जसको नाम हो कुञ्जना घिमिरे, उहाँहरूले एउटा फाउन्डेसन इस्टाब्लिस गर्नुभएको छ, धुर्मुस सुन्तली फाउन्डेसन। र त्यसले चितवनको 22 बिघा 6 कट्ठा क्षेत्रफल ओगटेको एउटा विशाल ठाउँमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला उहाँहरूले बनाइरहनु भएको छ। त्यो निर्माणाधीन छ र त्यसको कुल बजेट 3 अर्ब रुपियाँ छ त्यतिखेरको इस्टिमेटमा। अहिले त वास्तवमा त्यो 3 अर्बले पुग्दैन, निर्माण सामग्रीको भाउ बढेको छ, अरू धेरै लजिस्टिक सप्लाई गर्नु छ। त्यस कारणले गर्दाखेरि लगभग उहाँहरूले त्यहाँ लगानी लगाएको लगभग मेरो विचारमा 60-70 करोड होला। अहिले केही समय अगाडि तपाईँलाई थाहा छ, धुर्मुसजीले अब म के गरौँ कसो गरौँ, पैसा भएन लौ न भनेर बिलौना गर्नुभयो। मेची महाकाली अभियान पनि सुरु गर्नुभयो, तैपनि आशातीत रकम जम्मा भएन, किनभने त्यो आफैमा एउटा दुस्साहस थियो। कतिपयले बिल्ला गरे, गिल्ला गरे, जोकरहरूले रङ्गशाला बनाउने हो भनेर किशोर नेपाल जस्ता स्वनामधन्य पत्रकारले लेखे पनि, बोले पनि। त्यति मात्रै होइन, कतिपयले त देउसी भइयो शैलीमा ए भन भन भाइ हो देउसी रे, ए रङ्गशाला बनाऊ देउसी रे, ए भिक्षाम दे देउसी रे पनि भने। सुनको कमण्डलु म भिख माग्ने भनेर उहाँहरू जस्तो एउटा देशभक्त अभियन्ताको विरोध पनि गरे। त्यति मात्रै होइन, धुर्मुस सुन्तलीले अपारदर्शी तरिकाले करोडौँ रकम त्यहाँबाट चलखेल गरेर आफू धनी हुनुभयो, नाम पनि कमाउने तर बजेट चाहिँ सरकारबाट लिन खोज्ने, विभिन्न नेपाली जनसमुदायलाई उद्वेलित गर्ने यो काम गर्नुभयो भनेर भन्नुभयो। तर मेरो ओपिनियन के हो भने यसभन्दा अगाडि उहाँहरूले 5वटा प्रोजेक्टमा हात हाल्नुभयो, जस्तो पहाडी बस्ती निर्माण गर्ने कुरो अथवा अन्य बस्तीहरूमा लगानी गर्ने कुरो उहाँहरूले सोच्नुभयो र काम पनि कम्प्लिट गर्नुभयो। प्रत्येक काम गर्दा उहाँलाई काहीँ 50 लाख, काहीँ 1 करोड रुपियाँ नाफा पनि भयो, त्यो फेरि उहाँले लगानी निर्माण कार्यमै गर्नुभयो। अमेरिकामा 72 को भूकम्प आउँदा उहाँहरू अमेरिकामा हुनुहुन्थ्यो, नेपालमा धर्ना ढल्यो, उहाँहरू पनि हल्लिनुभयो। उहाँहरूले त्यो दिनबाट सङ्कल्प गर्नुभयो, अब हामी जनताको सेवामा लाग्छौँ, फाउन्डेसन खोल्छौँ। मेरी बासै सिरियलबाट जमिरहनु भएको थियो, तपाईँलाई थाहा छ। अब उहाँको भाइ भनिने, जिग्री भनिने कुमार कटेलजीले पनि भनिरहनु भएको छ, मेरो दाइ त कमेडी च्याम्पियनको जज हुनुपर्ने मान्छे कहाँ जानुभयो भनेर। वास्तवमा कलाकारले 3 अर्ब अर्थात् 300 करोड भन्दा बढीको प्रोजेक्ट सम्हाल्नु एउटा महादुस्साहस थियो। त्यो रकम भनेको चाने चुने होइन। अब रकम जो भएन। हुन त मैले 3 तहका सरकार जस्तो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय सरकारको मेयरको रूपमा भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालजीसँग पनि मैले कुराकानी गर्दाखेरि उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने यो रङ्गशालामा हामी लगानी गर्छौँ, हामीलाई गुरु योजना प्राप्त भएको छ भन्नुभयो। केही मान्छेहरूले रङ्गशाला भत्काउनु पर्छ भनेर 2 वर्ष अगाडि डोजर चलाए। त्यो डोजर धुर्मुसको त्यो उसमा थिएन, रङ्गशालामा चलेको थिएन। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जहाँ संसारका भेटरान क्रिकेटरहरू आउन्, इमरान खानको पनि पृष्ठभूमि क्रिकेटर हो र भोलि सचिन तेन्दुलकर आउलान्, संसारभरिबाट आउलान्। नेपालले क्रिकेटमा सफलता हासिल गरिरहेको छ। सरकारले गर्नुपर्ने काम उहाँहरूले जिम्मेवारी सम्हालिरहनु भएको छ। क्या बात स्याबास हामीले भन्यौँ। र एउटा कुरा ख्याल गर्नुहोला, चाहे रेणुजीको कुरा गरौँ, चाहे डोरमणि पौडेल सरको कुरा गरौँ, त्यतिखेर उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो 3 नम्बर प्रदेशको। उहाँहरूसँग मैले भिडियो इन्टरभ्यू पनि गरेको छु, बसेर डिबेट पनि गरिएको छ, तपाईँहरूले युट्युबमा पनि हेर्नु भएको छ। त्यतिखेर उहाँहरूले भन्नुभएको थियो यसको सिङ्गल क्रेडिट लिने धुर्मु सुन्तलीले होइन, यसमा हामी जोइन्ट भेन्चरमा काम गर्छौँ, यो बुट प्रणालीमा लगेर सफल बनाउनुपर्छ मैले भनेको थिएँ। खबरदार, अब बम पड्काउने कुरा गरेका छन्, जसले बम पाउरोटी त देखे होला तर बम भन्ने कुरा उनीहरूलाई थाहै छैन। त्यस्ता मानिसहरूले कृषि विश्वविद्यालयको जग्गा नासेर यो रङ्गशाला बनाउने अनर्गल काम हो, अनैतिक काम हो भन्नुभयो। युनिभर्सिटीले भनेको छ, म पनि त्रिभुवन युनिभर्सिटीको PhD लेभलको मान्छे हो। हामीले उपकुलपतिसँग कुरा गर्दा के भन्नुभयो भने त्यसको सट्टा हामीले अन्तै कृषि विश्वविद्यालयको निम्ति जग्गा छुट्याएका छौँ। त्यो चाहिँ सबभन्दा फिजिबिलिटी स्टडी गर्दा इन्फ्रास्ट्रक्चरको हिसाबले सबभन्दा उपयुक्त ठाउँ भनेको चितवनको त्यही ठाउँ हो भन्ने पहिलाइसकेपछि विज्ञ इन्जिनियरहरूको सिफारिसमा त्यहाँ काम भइरहेको छ। हामीले टाटा सफारीमा घुम्यौँ, ठुलो कम्पाउन्ड छ, त्यहाँभित्र फुटबल ग्राउन्ड पनि छ, हकी ग्राउन्ड पनि छ। त्यस कारणले गर्दाखेरि रङ्गशाला बनाउनु पर्छ, बन्छ बन्छ। र धुर्मुजी तपाईँले सक्नुहुन्न भने, हुन त 70 करोड चाहियो भन्दा कतिपयले गोकुल बास्कोटाकै झल्को आयो भन्नुभएको छ, कतिपयले भन्नुभएको छ Tom Cruise, Shahrukh Khan, Angelina जोलीले नबनाउने धुर्मुजीलाई के को खसखस भन्नुभएको छ। के कलाकारले समाजसेवा गर्न पाइँदैन? अब गोकुल बास्कोटा शैलीको 70 करोडको डिमान्ड त उहाँले गरेको होइन। त्यसकारण रङ्गशाला व्यवहारिक हुँदैन। सरकारले रङ्गशाला बनाउँछ, महानगरपालिकाले बनाउँछ, रङ्गशाला बनेरै छोड्छ। हात उठाएर गुहार गुहार बाबा की दुहाई, अब बनाउन नसकिने भयो भन्ने हिसाबले उहाँहरूले यदि आफूलाई प्रस्तुत गर्नुभएको हो भने जनता अथवा सरकारले यो रङ्गशाला कम्प्लिट गर्छ,
त्यसो भन्यो भने रङ्गशाला अब रोकिँदैन।
रोकिँदैन। रङ्गशाला बनेरै छाड्छ, बन्नै पर्छ। यता पनि कुरा सुनौ चार्लीजी।
ल चार्लीजीको के छ यसमा विचार?
अब रङ्गशालाको नाम गौतम बुद्ध भनेपछि थर त उहाँ दाजुसँग पनि अब मिल्दो रहेछ होइन, ठ्याक्कै गौतम बुद्ध। अब म यसमा के भन्छु भन्दाखेरि अब रङ्गशालाको जुन उहाँ त अब एउटा ध्रुव सुन्तली भनेर नेपालको टप हास्य कलाकारमा पर्नुहुन्छ, जुन उहाँ यो सामाजिक काममा वैशाख 12 वैशाख 72को भुइँचालोपछि जुन वैशाख 12मा गयो 72 सालको, त्यहाँपछि नमुना बस्ती हुँदै यतातिर लाग्नुभयो। अब नमुना बस्ती सर्टकटमा एउटा कम मूल्यमा बनाइएको थियो, बस्तीसम्म त एउटा जनताको घर भत्किँदा त्यहाँसम्म बनाउनु ठिकै हो। र अहिले गएर मलाई अब रङ्गशालाको काम अगाडि बढ्ला जस्तो त लाग्दैन, किनभने उहाँले उठाउनु पर्ने पैसा पनि देश विदेशबाट घर घरबाट सबैतिर गएर त उठाइसक्नुभयो। अब 200 400 500 1000 उठाएर कति उठ्छ र होइन, जनताले त्यहाँभन्दा त कति दिन्छ र दिन पर्ने पैसा पनि अब रेणु दाहालजी त्यहाँका मेयरदेखि लिएर सङ्घीय सरकारदेखि लिएर सबैले 50 करोड रुपियाँ त पैसा दिइसक्नु भएको छ। अब त्यहाँ पैसा अझै 2-3 अर्ब चाहियो भनेपछि त्यो त सानो रकम होइन। त्यो काम भनेको सरकारले मात्रै गर्न सक्ने कुरा हो, सरकारले दिन सक्ने हो, सरकारले त जतातताबाट पनि तिर्न सक्छ। अब सरकारको ढुकुटीमा पैसा छ। र अर्को कुरा म के भन्छु भन्दाखेरि अब एउटा कलाकार भएर कलाकारिताकै रूपमा रहेको भए हुन्थ्यो होला, किनभने यो रङ्गशालाका काम, विकासका काम त सरकारले गर्ने हो। अब एउटा कलाकारले रङ्गशाला बनाउने, अर्को कलाकारले रेल मार्ग सुरु गर्ने, अर्को कलाकारले पानी जहाज मार्ग सुरु गर्ने गरेपछि अब के नेताज्यू र मन्त्रीज्यू त अब सिंहदरबार बालुवाटारमा भित्र लाएर सुत्ने, टिकटक चलाउने, फेसबुक चलाउने गरेर उहाँहरू त्यत्तिकै पछि हुन्छ होला के अरे। अब सबै पैसा उठाएरै बनाउने भए जनताले कर सरकारलाई नबुझाइ हुन्छ होला के अरे। त्यही भएर म एउटा कुरा के भन्छु भन्दा यहाँ रङ्गशालाको आवश्यकता भन्दा पनि हस्पिटलको आवश्यकता छ। जस्तै तपाईँको एउटा यति ठुलो आफूले सकिन्न भने यति ठुलो लिएर अहिले धुरु धुरु रोएर तपाईँको 70 करोड भन्दै गोकुल बास्कोटाकै सातो जाने गरेर 7 दिनसम्म सुत्न नसक्ने, काठमाडौँ नै छोडेर अस्ति त म बालकोटबाट गाउँतिरै जाएर 3 दिन बस्नु पऱ्यो भन्ने पनि मैले सुनेको छु। किनभने अब फेरि उहाँले पनि माग्न पनि ठ्याक्कै 70 करोड माग्नु भएछ, 58 करोड मागे भने उनी 60 करोड अथवा 70मा एक थपेर 71 गरे भने उनी ठ्याक्कै 70 गरिदिनु भएछ। गर्ने बित्तिकै उहाँको पनि अलिकति अहिले प्रेसर बढेको छ भन्ने खबर मलाई अस्ति आएको छ। त्यो भएर म के भन्छु भन्दा यत्रो ठुलो रकम अब जनता अहिले पीडित भएका छन्, जनताले भनिरहेका छन् कि हामी कति कर तिर्ने, सरकार आउँछ कर दिनुहोस् भन्छ, रङ्गशाला बनाउन पर्यो भनेर फेरि हामीहरूलाई पैसा माग्नुहुन्छ, अर्कोले आँखा देख्दिनँ हजुर भनेर पैसा माग्छ, एउटाले मृगौला फेल भयो भन्दै पैसा माग्छ, एउटा जनताको त्यो छ। त्यो भएको भएर म एउटा कुरा के भन्छु भन्दा नेपालमा जस्तै पहिलो आवश्यकता त के हो त, अब रोड राम्रो बनोस्, गाडी त्यो विकासमा पनि त त्यो हो नि त। जस्तै रेल चाहिएको छैन, पानी जहाज छैन, पहिला त बाटो बनाउन जरुरत छ। भन्नुको अर्थ रङ्गशालाभन्दा पहिला हस्पिटल, शिक्षामा कुनै दुर्गम ठाउँमा एउटा एक दुईवटा जिल्लाकै आएर पढ्ने गरेर हस्पिटल खोलिदिनुहोस्। दुर्गम ठाउँमा अहिले पनि क ख ग घ लेख्न जानेका छैनन्, सुत्केरीहरूको यति अकालमा ज्यान गएको छ। एक अर्ब पनि पर्दैन होला, 60-70 करोडमा हेलिकप्टर आउँछ, एउटा हेलिकप्टरै किनेर राखिदिया भए त्यो सुत्केरीको उद्धार गर्न भनेर ठाउँ ठाउँबाट उद्धार गरेर उनीहरूको ज्यान बच्थ्यो, उनीहरूको जन्मिने बच्चाहरू पनि बच्थे। त्यो भएको भएर तपाईँको अब अहिले 1 करोडमा राम्रो हस्पिटल बन्छ। अब लगभग लगभग तपाईँको 77 जिल्लामा लगभग दुर्गम भनेको 50वटा जिल्ला होलान्, 50वटा जिल्लामा 50 करोडको 50वटा हस्पिटल बनाइदियो भए जनताको ज्यान बच्थ्यो, बालबालिकाहरू बच्थे।
यस्तो हो चार्ली, हस्पिटल र शिक्षालय अर्थात् कलेज विश्वविद्यालय पनि अहिलेको आवश्यकता हो।
त्यो
क्रिकेट रङ्गशाला पनि चाहिन्छ, किनभने क्रिकेटको वर्ल्ड कप खेल्नको लागि क्रिकेटको वर्ल्ड कपको ट्रफी चुम्न अहिले युवा पुस्ता आतुर भएको छ।
होइन,
त्यसकारण राम्रो कुरो भनेको राम्रो हो, बनाउनै पर्छ, क्रिकेट रङ्गशाला निर्माण हुनै पर्छ, तर त्यसको लागि सरकारले मद्दत गर्छ, गर्नुपर्छ।
यस्तो यस्तो होइन, होइन, यस्तो बन्नै हुन्न भन्ने कुरा होइन। जस्तै पहिलो आवश्यकता, जस्तै मान्छे बचे पो क्रिकेट खेल्ने त, मान्छे यहाँ त पहिला स्वास्थ्य नपाएर मरिरहेका छन्, ज्यान गुमेका छ।
होइन, हस्पिटल पनि चाहिन्छ, अनि त्यसपछि कलेज पनि चाहिन्छ र क्रिकेट रङ्गशाला पनि चाहिन्छ।
त्यो पहिलो आवश्यकता चाहिन्छ। हामीले पहिलो आवश्यकता हेर्नु पर्यो। जस्तै तपाईँको पहिलो के हो, हामीहरूलाई मोटर बाटो अहिले पहिलो चाहियो, त्यसपछि रेल त अहिले जस्तै रेल नभए पनि पुगेको छ नि त, पानी जहाज नभए पनि पुगेको छ नि त। भन्नुको अर्थ पहिलो हस्पिटल चाहियो। जस्तै तपाईँको त्यो सानो गर्न सक्ने कुरो हो नि त। जस्तै तपाईँको 1 करोडको हस्पिटल खोल्दा 50वटा जिल्लामा 50वटा हस्पिटल 50 करोड गयो। कि आज यसरी रोएर हिँड्नु पर्दैन, पुग्थ्यो, सरकारकै पैसाले पुग्थ्यो, उठाएको पैसा एक्स्ट्रा हुन्थ्यो। त्योबाट फेरि दुर्गम ठाउँतिर स्कुलका व्यवस्थाहरू धेरै कुराहरू छन् र मान्छे यहाँ खाना नपाएर मरिरहेका छन्, स्वास्थ्य नपाएर मरिरहेका छन्। यहाँ मान्छेको ज्यान बचाउनै गाह्रो छ यो गरिब देशमा। टङ टङ क्रिकेट हान्न को जाला, को जान्छ?
अब अर्को कुरो, महानायक राजेश हमालले के भन्नुभएको छ भने, महानायक, अब फेरि यहाँ महानायकको पनि डिबेट भइरहेको छ, शिव श्रेष्ठ कि भुवन केसी कि अथवा राजेश हमाल। म भन्छु राजेश हमालज्यू। हुन त उहाँहरू सुपरस्टारको रूपमा त्रिमूर्ति हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर भने जस्तै भुवन, राजेश र शिव श्रेष्ठ। महानायक राजेश हमाल, अब महानायिका को भनेर भन्नु होला। फेरि अब गायकी त्रिशूल गर्नुपर्ने बेला भइसक्यो। सबभन्दा बढी फिल्म मैले गरेको, म त इन्क्युबेटरले चल्ला जन्माए जस्तै फिल्म प्रडक्सन गर्ने एउटा सबैभन्दा सक्सेसफुल नायिका हुँ है गरेर राजेश हमालले साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि फलाम हो भन्दा हिट हुन्थ्यो, मेरो पनि टाउको राख्दा हिट हुन्थ्यो भनेर रेखा थापाजीले मै महानायिका हो भनेर भनिरहनु भएको छ। गौरी मल्ल के कम, म सबभन्दा राम्रो अभिनेत्री हुँ, मै हुँ महानायिका भन्नुहुन्छ। करिश्मा मानन्दरजीले त केपी शर्मा ओलीज्यूलाई मैले फोन गरेको भन्नु भएन, फोन चाहिँ आयो भन्नुभयो। यसो हेरेको त इन्कमिङ कल रहेछ, होइन रहेछ, आउटगोइङ कल रहेछ, अर्थात् उहाँले गर्नुभएको रहेछ, पछि स्क्रिनसट हटाउनु हो। त्यसकारण गायकी त्रिशूल गरेर महानायिका को भनेर छानौँ, गौरी अथवा प्रियङ्का कार्की ठस ठसी कनिरहनु भएको थियो। भविष्यको महानायिकाको रूपमा उहाँको भान्जी अर्थात् अब बच्ची जन्माउनु जीवन सफल भएको छ र बधाई पनि दिन चाहन्छु। र अन्तिममा म के भन्छु भने महानायक राजेश हमालज्यूले धुर्मुस सुन्तलीको कामलाई एउटा सफल दुस्साहस भन्नुभएको छ। त्यो काम सफल बनाउनु पर्यो, रङ्गशाला बन्नै पर्छ, बनाउनै पर्छ।
तपाईँको नजरमा महानायक को हो त फेरि?
मेरो नजरमा राजेश हमालज्यू हो।
अब उहाँले राजेश हमाल भन्नुभएको छ। अब लगभग लगभग त्यहाँ योगदान त राजेश हमालजीको पनि छ, भुवन केसी छ, शिवश्रेष्ठ झन् तपाईँको त्यत्रो पाकिस्तानको टप हिरो एउटा बनेर पनि खेलेर उहाँको इन्डस्ट्री तताएर फर्किनु भएको। अब मलाई तपाईँको यहाँ एक अर्कामा मै महानायिका मै नायिका भन्नुभन्दा नि म त अब एउटा कुरा स्पष्ट नयाँ तरिकाले राख्न खोजिरहेको, किनभने हिजोका प्रधानमन्त्री के हुन्, पूर्व प्रधानमन्त्री, किनभने प्रधानमन्त्री छन् मात्रै थिए। अब उहाँहरू त लगभग लगभग शिवश्रेष्ठ, राजेश हमालज्यू सबै रिटायरमेन्ट जस्तै हो तपाईँको यो क्षेत्रमा त। अब नयाँ जेनेरेसन अहिले प्रदीप खड्का, अनमोल केसी जुन अब युवाको जुन ऊ छ त्यो बगर उहाँहरूलाई पूर्व महानायक भन्दा ठिक होला कि जस्तो लाग्छ मलाई। अब नायकहरू पनि पूर्व नायक र राजेश हमालज्यू नै भन्नुभयो उहाँले।
त्यस्तो भएन,
मैले त अब शिवश्रेष्ठ अझ महानायक गर्न पर्ने भन्ने फेरि अति सोहित बस्नेतज्यूले चाहिँ भुवन केसी महानायक भनेर जथाभावी त्यहाँ भन्नुभएको छ। र यसको छनौट त दर्शकले नै गर्ने हो, तर दर्शकले छनौट गरेर पुण्यदाईले भने जस्तै राजेश हमाल नै महानायक हुन्, शिवश्रेष्ठ महानायक भने पनि उहाँहरूलाई अब पूर्व महानायक भन्नुपर्छ, पूर्व नायक अथवा पूर्व महानायक, किनभने उहाँहरू
जस्तै त्यो प्रधानमन्त्रीको जस्तो पद त होइन, जस्तै मदन भण्डारीलाई जननेता भनिन्थ्यो होइन, पूर्व जननेता त भनिँदैन नि त, महानायक महानायकै हुने होइन र?
हजुर होइन यस्तो हो नि त, महानायकै भए पनि त उहाँ रिटायरमेन्ट। अब क्षेत्रबाट रिटायरमेन्ट हुनुभएन।
ल ठिक छ, यो डिबेट जति गरे पनि जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस गर्नु हुँदैन।
अनि
रंगशाला बनाउनै पर्छ, रंगशाला बन्छ बन्छ, टेबल ठटाएर भन्छु।
म त भन्छु रङ्गशालाभन्दा पहिला अब हस्पिटल, अब अरू कलाकारले पनि हस्पिटलको अभियान अगाडि बढाउँ,
ए बाबा, 12 वर्ष रामायण पढा सीताकोसको जोही हस्पिटल पनि बन्छ, रंगशाला पनि बन्छ।
शिक्षा र हस्पिटल चाहियो।
धन्यवाद।
पुण्य सर, धुर्मुस सुन्तलीले जुन सरकारसँग अपिल गरेका थिए नि रकम, त्यो रकम सरकारले दिन्छ त?
दिनुपर्छ, दिन्छ, जिम्मेवारी लिनुपर्छ।
यदि नदियो भने कसरी बन्छ रङ्गशाला?
के अब त्यसलाई भूत बङ्गला जस्तो बेवारिसी बनाइदिने हुँदैन। रंगशाला बनाउनै पर्छ, सरकारले जिम्मेवारी लिनुपर्छ। धुर्मुस सुन्तलीजीले जे गर्नुभयो धन्यवाद दिँदै उहाँहरूले हात ठडाउनु भयो। अब सरकारको दायित्व हो, महानगरपालिकाको दायित्व हो, रंगशाला बनाउनै पर्छ, बन्छ बन्छ।
अब त्यो रङ्गशालामा धेरै गरिबको पसिना त्यहाँ परेको छ। त्यो भएर उहाँले अब यस्तो सरकार म सकिनँ हारगुहार गरेर 70 करोड होइन 70 अर्ब पनि खर्च गरेर सरकारले भन्छ, तर उहाँहरूले हात छोड्न पर्यो। अब सरकारको नाम नलिने, पैसा लिने अनि हामीले नै गरेका छौँ भनेर अगाडि बढ्न चाहिँ भएन। त्यो सरकारलाई जिम्मेवारी मैले सकिनँ भनेर चाहिँ दिनु पर्यो। त्यसरी गरेपछि सरकारले नलिने भन्ने कुरै हुँदैन। त्यसमा पनि हामी खबरदारी गर्छौँ, बनाउनु पर्छ भनेर आवाज उठाउँछौँ। तर नसकेपछि त्यो के गरौँ के गरौँ, कता जाउँ, कलाकारितामा जाउँ कि रङ्गशालामै जाउँ कि अर्को बस्ती बनाउँ कि के गरौँ के गरौँ भनेर कन्फ्युज हुन भएन। दुधको दुध पानीको पानी छुट्टिएर अगाडि बढ्नुहोस्, सरकारले नगर्ने भन्ने कुरै हुँदैन, त्यो जिम्मेवारी हो,
ल
भनेपछि अब सरकारलाई जिम्मा दिए मात्रै बन्छ, नत्र सक्दैन।
सरकारले जिम्मा दियो।
एकदम
त्यही हो।
धुर्मुस सुन्तलीले बनाउन सक्दैन।
व्यक्तिहरूले, विभिन्न मनकारी व्यक्तिहरूले देश विदेशबाट अरब दुबई कतारमा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ढुकुटी भर्नेहरूले मात्रै होइन, सरकारको जोइन्ट भेन्चरमा यो बनाउनुपर्छ। धन्यवाद।
एकचोटि फोन गरेर बुझौँ न सर।
ल ठिक छ, एकचोटि फेरि बुझौँ। ल
फोन उठेन, फेरि हामी एकचोटि फोन लगाउने प्रयास गर्छौँ धुर्मुसजीलाई। यहाँ हामीले फोन लगाइरहेका छौँ।
ल सीताराम कटेलजी धुर्मुसजीलाई फोन गरेको छ।
यही भाद्र 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार सूचीकरण कार्यको लागि प्रत्येक घर परिवारमा खटिआउने कर्मचारीहरूलाई
अब राष्ट्रिय गौरवको आयोजना हो, यो बन्नै पर्छ,
2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
रंगशाला बन्नै पर्छ।
नेपाल टेलिकम राष्ट्रको सञ्चार। यही भाद्र 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार सूचीकरण कार्यको घर परिवारमा खटिआउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
सायद उहाँ तनावमा हुनुहुन्छ, त्यही भएर फोन उठेको छैन।
मेरो गणना मेरो सहभागिता। नेपाल टेलिकम। माफ गर्नुहोला,
मेरोबाट लास्ट एक कल गर्छु, अब लक्की नम्बर हुनसक्छ, त्यसकारण कहिले काहीँ उठिदिन्छ।
उठेन।
मैले मेरोबाट गरेँ अब,
यही भाद्र 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार सूचीकरण कार्यको लागि प्रत्येक घर परिवारमा खटिआउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो सहभागिता। नेपाल टेलिकम राष्ट्रको सञ्चार। यही भाद्र 30 गतेदेखि असोज 18 गतेसम्म घर
ठिक छ, फोन उठेन पुण्य सर।
होइन एकछिन लास्ट घन्टी जान दिनुहोस्।
परिवार सूचीकरण कार्यको लागि प्रत्येक घर परिवारमा खटिआउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो सहभागिता। नेपाल टेलिकम। माफ गर्नुहोला, तपाईँले डायल
ल हजुर
ठिक छ, फोन उठेन।
गर्नुभएको नम्बर।
उठेन,
तपाईँले केही महिना अगाडि हाम्रै मिडियामा क्रिकेट रङ्गशालालाई म पनि सहयोग गर्छु, मेरो तर्फबाट 10,000 भनेर घोषणा गरेको थियो।
हजुर
त्यो पैसा दिनुभयो कि दिन बाँकी छ?
मैले दिइसकेको छु, त्यहीँ गएर हामीले दिएका थियौँ र मैले पहिला पनि दिएको थिएँ, फेरि पनि अपुग हुन्छ र वास्तवमै उहाँले बनाउन चाहनुहुन्छ भने अब धेरै त सक्दिनँ,
मेची महाकाली अभियानमा सँगसँगै हिँड्ने पनि घोषणा गर्नुभएको थियो।
म तयार छु त्यसको लागि, I'm ready.
यदि सरकारले अब 70 करोड नदियो भने मेची काली अभियानमा लाग्नुहुन्छ।
हो एकदम यो राष्ट्रिय गौरवको आयोजना सफल बनाउनु पर्छ र मलाई लाग्छ धुर्मुसजीलाई धेरै धपेडी छ, त्यसकारण मिटिङमा हुनुहोला, उहाँले उठाउनु भएन, उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको मिडियाप्रति पनि
हस्, धन्यवाद।
ल म अन्तिममा अलिकति भन्न चाहन्छु।
हार्दिक आभारी छु।
अब सबैको माग छ रङ्गशाला बन्नै पर्छ, ठिक छ, रङ्गशाला बन्नै पर्छ। माग छ यति बनेन भने सबैको पैसा धुर्मुस सुन्तलीजीले खनखनी गर्नै पर्छ, त्यो सबैको पसिना परेको छ, फिर्ता गर्नु पर्यो, त्यो त अरूको पसिना गर्नु परेन, त्यो सबैको माग छ देश विदेशबाट।
फेर्ता गर्नुपर्छ उठाएको यदि बनेन भने।
बनेन भने अनि बालुवामा पानी त कसैले पनि त्यहाँ हाल्दैन नि त, होइन? अब सरकारले जिम्मा दिनुहोस्, गर्नुहोस् भन्न चाहन्छु। Thank you so much, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद पुण्य सर।
हस्, thank you.